आदरणीय दर्शकवृन्द नमस्कार। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल आइसकेको छु। समय अलिक जटिल मोडबाट गुज्रिराखेको छ, परिस्थिति असहज छ, कोरोना सन्तासमा छौँ सबै हामी। देश लामो समयदेखि लकडाउनमा छ। यस परिस्थिति बीच पनि हामी कार्यक्रम सिर्जनाका सुसेलीमा जोडिरहेका छौँ भर्चुअल मिडिया जुम मार्फत। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। सदाको हप्ता झैँ आज पनि मसँग एकजना साहित्यिक सर्जक हुनुहुन्छ। लेखनमा एउटा छुट्टै परिचयका साथ उपस्थित व्यक्तित्व लेखक हुनुहुन्छ आज मसँग। कवितामा एउटा छुट्टै परिचय भन्न रुचाउँछु म उहाँलाई। कवि हुनुहुन्छ विप्लव प्रतीक, लेखक हुनुहुन्छ विप्लव प्रतीक। उपन्यास, कविता र रङ्गकर्ममा उहाँ लागिराख्नु भएको छ। उहाँको एउटा उपन्यास कृति, एउटा कविता कृति प्रकाशित छ। उहाँको नहारेको मान्छे कविता संग्रह, अविजित उपन्यास तथा A Person Kissed by the Moon भन्ने अङ्ग्रेजी संग्रह प्रकाशित छ। दर्शनको प्रचुरताका साथ फरक शैलीमा कविता लेख्ने उहाँको शैली निष्फिक्रीपूर्ण लाग्दछ। हर रात सपनीमा ऐँठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि जस्ता गीतका रचनाकार उहाँका त्यसबाहेक अन्य दर्जनौं कालजयी गीतहरू रहेका छन्। उनै कवि, लेखक, रङ्गकर्मी विप्लव प्रतीक आज मसँग हुनुहुनेछ। उहाँसँग कुराकानी गर्नेछु। उहाँसँग यतिखेर जोडिन चाहन्छु। यतिखेर मसँग हुनुहुन्छ कवि, लेखक, रङ्गकर्मी विप्लव प्रतीक। उहाँसँग कुराकानी गर्न लागिराखेको छु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। धन्यवाद।
समय अलिकति जटिल छ, सबै व्यक्तिहरू घरमै क्वारेन्टाइनमा रहिराख्नु भएको छ, तपाईँ पनि त्यसै गरिराख्नु भएको छ। कसरी दिन बिताइराख्नु भएको छ?
दिन त अब केही नगरे पनि बित्छ जस्तो लाग्छ मलाई।
हजुर।
दिन बिताउनलाई कसैलाई चाहिँ दिन बिताउनलाई यदि गाह्रो भयो, बोर भयो भनेको सुन्छु मैले, होइन?
हजुर हजुर।
के गरी टाइम पास गर्ने भनेर भन्छ। टाइम पास के गरी गर्ने भन्दाखेरि टाइम पास भइसकेको हुन्छ कि।
हजुर। यो बिचमा केही सृजनात्मक कामहरू गरिराख्नु भएको छ अथवा तपाईँ कसरी दिन बिताइराख्नु भएको छ अन्य तरिकाले सृजनात्मक हिसाबले चाहिँ कुरा गर्दाखेरि?
अब त्यसमा चाहिँ नि म कस्तो भन्दाखेरि के अरे अब मेरो काम मलाई आउने भनेर भनेको काम त्यो लेख्ने हो, होइन?
हजुर हजुर।
लेख्ने हो। अब त्यस कारणले गर्दाखेरि त्यो त अब कुनै न कुनै रूपमा त्यो चाहिँ कन्टिन्युसली चलि नै रहेको छ, अहिलेसम्म चलि नै रहेको छ, होइन?
हजुर। हजुर।
अब आफूलाई एकदमै भनौँ न बडो आनन्द आउने, ल यो गजब भयो भनेर भन्ने त्यस्तो केही नभए पनि एउटा एक हिसाबले चाहिँ मतलब एउटा राम्रै उपलब्धिमूलक हिसाबले नै केही लेखेर बसिरहेको छु अहिले।
हजुर। हजुर।
एउटा हाम्रो अनुप बरालले चाहिँ एउटा के अरे नाट्यशिल्पी अनुप बरालले एउटा प्ले गर्ने विचार गर्नुभएको थियो।
हजुर हजुर।
अगस्तमा चाहिँ यो रिलिज गर्ने भनेर।
हजुर।
अब तर त्यो चाहिँ नि त्यो नाटकको उल्था चाहिँ मैले गरिरहेको थिएँ क्या।
हजुर हजुर।
तर अब त्यो उल्था चाहिँ नि अहिले एकछिन रोकिदिएको छु, किनभने अब यो लकडाउनमा हुने पनि कुनै सम्भावना भएन। अनि बाँकी आफ्नै लेखन पठनहरू चलिरहेछ।
रङ्गकर्ममा पनि क्रियाशील हुनुहुन्छ, यहाँले नाटकमा पनि काम गरिराख्नु भएको छ। यो यति ठुलो डिजिटलाइज्ड युग बनिसकेको छ, यसबिच पनि नाटकको महत्त्व चाहिँ कस्तो हुँदो रहेछ?
अब यस्तो छ, पहिला सुरुमा चाहिँ नि कस्तो भन्दाखेरि म थिएटरलाई एकदमै माया गर्ने मान्छे हुँ, होइन?
हजुर।
म आफूलाई त्यो रूपले लिन्छु।
हजुर।
अब रङ्गकर्मी नै त्यसलाई भन्यो भने चाहिँ अब त्यो यहाँ डेडिकेटेड रङ्गकर्मीहरूलाई चाहिँ त्यो अन्याय गरेको जस्तो हुन्छ जस्तो लाग्छ मलाई, होइन? तर कुरा चाहिँ नि कस्तो भन्दाखेरि एउटा कुरा छ, के छ भन्दाखेरि उदाहरण दिँदाखेरि अब सङ्गीतमा जस्तो डिस्क रेकर्ड भन्ने पहिला हुन्थ्यो कि एउटा प्लेट हुन्थ्यो त्यो, होइन?
हजुर।
त्यो चाहिँ ठ्याक्क देखिन्थ्यो कि त्यो गीत बजिरहेको देखिन्थ्यो। त्यसपछि गएर क्यासेटको पालि आयो, क्यासेट चाहिँ अब नदेखिने भयो, लुक्यो।
त्यसपछि सिडी आयो, सिडी झन् लुक्यो। त्यसपछि गएर त्यो अब त पेन ड्राइभमा होइन, अब त्यो किसिमले चाहिँ गयो भन्दाखेरि के हुन्छ भन्दाखेरि चाहे त्यो म्युजिक भनौँ, चाहे किताब भनौँ, चाहे यो रङ्गकर्म नै भनौँ, त्यो चाहिँ के छ भने महसुस गर्न पाउनुपर्छ। जसले पढिरहेको छ, किताब किनेर लिएर आएर त्यो किताबलाई होल्ड गरेर अनि त्यो किताब पल्टाउँदाखेरि त्यसको कागजको बासना चाहिँ त्यसको जुन आउँछ होइन, त्यो सबैमा हाम्रो जीवनको धेरै महत्त्वपूर्ण मेमोरीहरू त्यहाँ लुकेको हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ कि जस्तो म कहाँ भएका पुराना किताबहरू छन् भने हरेक किताबको बारेमा एउटा मसँग जोडिएको एउटा मेमोरी चाहिँ मैले त्यसमा चाहिँ मैले एउटा आर्टिकलै लेख्न सक्छु होइन।
हजुर।
त्योसँग जोडिएका धेरै कुराहरू हुन्छन्, जस्तो हामीले किशोर वयमा पढेका किताबहरू होलान्, के होलान् होइन, किताब छोएको त्यसमा होल्ड गर्ने एउटा जुन चिज हुन्छ त्यो नेटमा पढ्ने र किताबलाई समातेर पढ्ने भनेको चाहिँ त्यसको आनन्द बेग्लै हुन्छ। अब बाहिर युरोपहरूतिर चाहिँ मान्छेहरू डिजिटलाइजमा गए पनि उनीहरू चाहिँ फर्केर फेरि बुक फर्ममै आएको छ।
हो।
त्यस्तै थिएटर भनेको कस्तो भन्दाखेरि जस्तो मैले लेख्ने कविता हो, म कोठामा बसेर लेख्न सक्छु, पर्फर्म गरिदिन्छु, सिद्धियो। तर थिएटर भनेको चाहिँ एउटा ठुलो क्यानभासमा भनिने कविता हो होइन। त्यसले गर्दाखेरि त्यसमा लाइट हुन्छ, त्यसमा प्रप्सहरू हुन्छ, त्यसमा म्युजिक हुन्छ, त्यसमा एक्टिङ हुन्छ, मान्छेको एउटा जीवन्त एउटा केही व्यवहार भइरहेको हुन्छ त्यहाँनिर होइन। अनि त्यसले हरेक कुराले केही भन्न खोजिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो चिजसँग साक्षात्कार भएर गर्नु भनेको त्यही प्लेलाई चाहिँ हामी डिजिटलाइज फर्ममा हेऱ्यौँ भने त्यसको केही पनि हामीले त्यो जे महसुस हुन्छ त्यो महसुसै हुँदैन।
भनेपछि नाटकमा बढी जीवन छ तपाईँले यसो भन्न खोज्नुभयो होइन?
नाटकमा चाहिँ नाटक बढी जीवन्त कुरा हो होइन। तर नाटक चाहिँ के छ भन्दाखेरि हामीले मेलोड्रामा भन्छौँ अथवा चाहिँ मतलब त्यो के अरे जुन चाहिँ एउटा सतही लेभलको हुन्छ, सिकारो हुन्छ, त्यो चाहिँ त्यसलाई चाहिँ भन्न सकिँदैन। तर एउटा साँच्चीकै त्यही सिकेर आएको मान्छेले गरेको जुन काम छ त्यो भनेको त हामीलाई जीवन सिकाउने कुरा हो नाटक भनेको होइन।
हजुर। अब नाटकको बारेमा थोरै चर्चा भयो, कवितातिर लागौँ। तपाईँ कवितामा पनि एक्लो यात्री जस्तो हुनुहुन्छ, आफ्नै ढङ्गले आफ्नै स्टाइलले निष्फिक्री टाइपले कविता लेखिराख्नु भएको देखिन्छ। यो कविता लेखन गर्ने जुन हुटुटी अथवा त्यो कविता लेख्नुपर्छ भन्ने कुरो, अथवा तपाईँ कविता किन लेख्नुहुन्छ भनेर मैले सोधेँ भने तपाईँ के भन्नुहुन्छ?
अब अरू केही गर्न आउँदैन त्यही भएर यही लेख्छु साधारण रूपले भन्दाखेरि होइन।
हजुर हजुर।
तर के हुन्छ भन्दाखेरि अब सुरु सुरुमा चाहिँ एकदम कवि बन्ने एउटा मतलब कवि भनेको चाहिँ नि यो हाम्रो आम नेपाली समाजलाई नै कवि, धेरैलाई कवि नै बन्न मन लाग्छ होइन। म पनि त्यसमा अपवाद होइन। तर के छ भन्दाखेरि सुरु सुरुमा चाहिँ एउटा रहरले गरियो, अनि रहरले गर्दाखेरि चाहिँ त्यो रहरले गरेका जति पनि चिजहरू छन् त्यो कुनै एउटा योग्य एउटा कृति चाहिँ त्यो चाहिँ बन्न सकेन भन्ने आफैलाई महसुस भयो। कसैले भनेर होइन, यो मेरो त यसको केही पनि भ्यालु छैन भन्ने भयो, त्यसमा डुब्दै गइयो।
हजुर।
अनि गइसकेपछि बल्ल बल्ल अब अलिअलि लेख्न आयो होइन। लेख्न आइसकेपछि अब आएर चाहिँ के चेतना छ आएको छ भन्दाखेरि कविता लेख्ने भनेको कविताको फर्ममा शब्द थुपारेर कविता बन्दो रहेछ होइन। कविता लेख्ने भनेको चाहिँ के छ भने सबभन्दा पहिला सुरुमा चाहिँ हाम्रो थट प्रोसेस के हो त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण रहेछ होइन।
हजुर।
हामीले सामाजिक विभेदलाई कसरी हेर्छौँ होइन, हामीले चाहिँ मतलब हाम्रो समाजमा महिलाको स्थिति कहाँनिर छ कसरी हेर्छौँ त्यसलाई होइन, र जे जे सामाजिक विभेदहरू छन्, अन्यायहरू छन्, अथवा चाहिँ मतलब त्यो राजनीतिक रूपमा चाहिँ जुन नेपाली जनता एउटा पीडित भएरै बसिरहेका छन् अहिलेसम्म पनि होइन, चाहे मानौँ या नमानौँ होइन, हामीले चाहेको तन्त्र ल्याए पनि हामी चाहिँ मतलब नाखुस छौँ अहिले होइन।
हजुर।
भनेपछि त्यो अवस्था छ, त्यसलाई कसरी हेर्छौँ हामीले होइन। त्यसलाई चाहिँ अब यो देश सल्किरहेछ, निरो बाँसुरी बजाइरहेछ भनेर लेखेर त कविता हुँदैन होइन। त्यसको निम्ति पहिला सुरुमा थट प्रोसेसमै हुनु पर्यो होइन। हामी चाहिँ नि सबै वादबाट मुक्त भएर हामीले हेर्ने तरिका, अनि त्यसपछि के हुन्छ भने आचरण हुन्छ कि आचरण। म बाहिर चाहिँ सामाजिक विभेदको विरोध गर्छु, तर घरमा चाहिँ मेरो चाहिँ त्यो वातावरण छैन भने चाहिँ म कवि हुनुको लागि योग्य छु भन्ठान्दिनँ मैले चाहिँ। बाहिर कुनै महिलामाथि अत्याचार भयो अथवा हिंसा भयो भने त्यसको चाहिँ विरोध गर्ने, उफ्रिने गएर, होइन। घरमा मैले मेरो आमालाई, होइन, मेरो दिदीबहिनीलाई, होइन, यो मैले कुन तरिकाको व्यवहार गर्छु, उनीहरूलाई चाहिँ म चाहिँ मतलब एकदम अङ्कुशमा राख्छु कि उनीहरूलाई ग्रो हुन दिन्छु, होइन। हरेक समय उनीहरूको खबरदारी गर्छु कि उनीहरूले आफैले आफ्नो जिन्दगी चलाउन सक्ने सक्षम बनाउनुको लागि मेरो केही प्रयास हुन्छ कि, किन हाम्रो समाज त त्यही हो, होइन, पुरुष प्रधान समाज छ, सबै अवहेलित छन्, होइन, महिलाहरू। होइन, त्यो हिसाबले सबभन्दा मुख्य भन्न खोजेको त जति लामो कुरा गरे पनि हुन्छ, तर भन्न खोजेको चाहिँ के छ भन्दाखेरि हाम्रो दिमागमा मानसिक, हाम्रो बडीमा चाहिँ शारीरिक विकारहरू हुन्छन्, त्यसलाई हामीले पसिना मार्फत एक्सर्साइज गरेर कसरत गरेर हामी निकाल्न सक्छौँ। तर दिमागमा भएको ईर्ष्या, अहङ्कार, घृणा जस्ता जुन मानसिक विकारहरू छन्, मेन्टल टक्सिन जसलाई अङ्ग्रेजीमा भनिन्छ, त्यो चिज पहिला सुरुमा आफूबाट हटाउनु पर्ने रहेछ कि, होइन।
हजुर।
त्यो हटिसकेपछि अनि बल्ल त्यो कवितामा चाहिँ त्यो आफूले देख्दाखेरि त्यो आफूले भन्न खोजेको कुरा चाहिँ बाहिर निस्किन्छ, होइन। र यदि मानसिक विकार हटिसकेपछि कविता लेख्न सकिएन भने पनि धेरै मजाको कुरा हो, केही फरक पर्दैन। कविता लेख्दैमा कुनै ठुलो कवि हुँदैन, कविता जस्तो जीवन बाँच्यो भने बरु त्यही आनन्द छ, मलाई त्यस्तो लाग्छ। त्यही हो।
अनि यो कविता चाहिँ भनेपछि एउटा दृष्टिकोण हो होइन, के कसरी बुझ्ने?
अब यो के छ भन्दैन, संसारका हरेक ठुल्ठुला महान साहित्यकारहरूको हामीले हेऱ्यौँ भने उनीहरू सबैको सोच एउटै छ के, होइन। ग्रेट पिपल थिङ्क्स अलाइक भने जस्तै ठुल्ठुला मान्छेहरूले एउटै खालको विचार सोच्छन् भनेर भने जस्तै सबैको एउटै हुन्छ। तर के हुन्छ भने उनीहरूले त्यो कुरालाई प्रस्तुत गर्ने शैली फरक हुन्छ कि जहिले पनि। यो भनेको चाहिँ जस्तो राग त सुर त जम्मा 7वटा सुर हो, होइन, शास्त्रीय सङ्गीत गर्दाखेरि त्यो 7 सुरबाट, होइन, लाखौँ गीतहरू सुनिन्छ, लाखौँ गीतहरू जन्मेका छन्। सुर त त्यही हो नि। भनेपछि त्यस्तै राइटिङमा पनि के छ भन्दाखेरि पहिला सुरुमा त्यो डिटक्सिफिकेसन हो, आफ्नो चाहिँ एउटा मतलब आफ्नो विचार जुन छ त्यो विचार चाहिँ पहिला सुरुमा त्यसलाई चाहिँ कसरी पवित्र तुल्याउने, त्यो भइसकेपछि भयो। मलाई त्यस्तो लाग्छ है, मेरो आफ्नो पर्सनल धारणा चाहिँ त्यो चाहिँ।
हजुर। कुराकानी भइ नै राखेको छ, एउटा कविता वाचनका लागि आग्रह गर्छु तपाईँलाई।
अब कविता सुनाउने भन्दाखेरि के अरे अब आउँदैन भनेर लाज मान्ने पनि कुरा भएन, होइन।
हजुर।
एउटा मैले धेरै अगाडि एउटा लेखेको थिएँ यो चराको व्यथा भनेर, होइन। जुन बेलामा मैले लेखेको थिएँ त्यो बेलामा यो देशमा आन्तरिक माइग्रेसन जसरी यो के अरे 10 वर्षे जुन द्वन्द्व जुन छ त्यसमा जुन आन्तरिक माइग्रेसन चाहिँ जुन भयो व्यापक रूपले, त्यस्तो माइग्रेसन पनि थिएन, होइन।
हजुर। हजुर।
अनि त्यसपछि यहाँ सहरबाट फेरि अर्को विदेश जाने माइग्रेसन पनि थिएन, होइन। त्यो बेलामा लेखेको धेरै पुरानो।
हवस्, वाचनका लागि।
तर मैले यसमा चाहिँ चराको बिम्ब दिएको छु, होइन। भनेको के छ भने शीर्षक चाहिँ चराको व्यथा है।
हजुर। हजुर।
राति हुचिलले तर्साउँछ दिनमा मान्छेहरूले, राति हुचिलले तर्साउँछ दिनमा मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले। उहिले उहिले खटपालमा गुण लाउँथ्यौँ हामी, उहिले उहिले खटपालमा गुण लाउँथ्यौँ हामी, अचेल पालै नहुने घर बनाए मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले। उहिलेका बच्चाहरू लुकेर गुलेली बोक्थे, उहिलेका बच्चाहरू लुकेर गुलेली बोक्थे, लाजै नमाने बन्दुक बोक्छन् अचेल मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले। के गर्नु हजुर यो कलीमा कनिका पाइनै छाड्यो, के गर्नु हजुर यो कलीमा कनिका पाइनै छाड्यो, आँगन भए छर्थे कनिका अठै मान्छेहरूले, यो कस्तो रूप धरे मान्छेहरूले। लास्ट लाइन छ।
हजुर।
चराले के भन्छ भन्दाखेरि अब त धान खान पनि देश सहार्नुपर्छ, अब त धान खान पनि देश सहार्नुपर्छ। मैले त्यसलाई अलिकति सच्याएर यो पनि भनेको छु अहिले।
हजुर।
अब त धान खान पनि संसार चहार्नुपर्छ, अब त धान खान पनि संसार चार्नुपर्छ कठै घर रोपेका खेतमा गरिब मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले, राति हुचिलले तर्साउँछ दिनमा मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले।
यो कस्तो रूप धरे अचेल मान्छेहरूले।
धन्यवाद।
वन्डरफुल कविता। केही एउटा कविता र केही विचारहरू यो सन्दर्भमा रह्यो। हामी पहिलो ब्रेकको क्रममा छौँ। यतिखेर टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ। आज मसँग हुनुहुन्छ कवि विप्लव प्रतीक, उहाँसँग कुराकानी गरिराखेको छु। यो पहिलो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। टिमको स्क्रिनमा हामी कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ। आज मसँग हुनुहुन्छ कवि व्यक्तित्व, लेखक व्यक्तित्व विप्लव प्रतीक, उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि स्वागत गर्न चाहेँ यो ब्रेकपछि र तपाईँलाई एउटा प्रश्न राख्न चाहेँ। एउटा मान्छे मर्दा स्वास्नी विधवा हुन्छे र छोराले बरखी बार्छ, एउटा योद्धा मर्दा राष्ट्र विधवा हुन्छ र इतिहासले बरखी बार्छ। यो तपाईँको कविता थियो होइन? नेपाली जगतमा, नेपाली जनमानसमा मदन भण्डारीको यो भनाइ भनेर चाहिँ धेरै प्रचलनमा ल्याइएको छ। इभन दासढुङ्गा फिल्ममा पनि त्यसको कोटेसनको त्यो सोर्स चाहिँ मदन भण्डारीलाई लिएर गरिएको छ। यस्तो हेर्दै गर्दाखेरि कस्तो अनुभूति हुँदो रहेछ?
अब यसमा यस्तो छ, जस्तो अब के छ भन्दाखेरि अब मसँग के भन्ने, अब लेखेको मैले हो होइन, अब कसैले मेरो भनेर भन्छ भने चाहिँ नि अब उसलाई भन्न दिउँ, अब के गर्ने होइन।
हजुर हजुर हजुर
तर अब कुरा के छ भन्दाखेरि कुनै पनि मान्छेले होइन, कुनै पनि मान्छेले यदि ऊ योद्धा हो भने होइन, म चाहिँ नि योद्धा हुँ भनेर चाहिँ नि एउटा योद्धाको मृत्युमा राष्ट्र विधवा हुन्छ र इतिहासले बर्खी बार्छ भनेर लेखेर मर्दैन क्या।
हजुर हजुर हजुर
एउटा कुरा त्यो।
हजुर
अर्को कुरा के हुन्छ भन्दाखेरि चेक गर्दाखेरि चाहिँ अब लेख्ने शैली हुन्छ नि त हरेक मान्छेको। जस्तो सङ्गीतकारको पनि के हुन्छ भने गोपाल योन्जन दाईको गीत हामीले सुन्यौँ भने उहाँको एउटा सिग्नेचर छ कि त्यहाँनिर, त्यो सुन्ने बित्तिकै उहाँको कम्पोजिसन पनि थाहा हुन्छ। नातिकाजी दाईको आफ्नै छ, न्यु बज्राचार्यको आफ्नै हुन्छ होइन। भनेपछि त्यो शब्दको जुन शब्द बुन्ने जुन एउटा तरिका छ त्यो तरिकैबाट पनि थाहा हुन्छ नि। मतलब त्यो किन भन्दाखेरि म आफै पनि मदन भण्डारीको चाहिँ नि एउटा के अरे एउटा कविताको फ्यान थिएँ। सबै कविता त होइन, सबै कविता पढेको पनि छैन।
हजुर
एउटा त्यो बेलामा एउटा पहेँलो कागज, पहेँलो कपडामा चाहिँ नि त्यो लेखिएको एउटा कविता छापिएको चाहिँ रहेछ बजारमा। त्यो चाहिँ नि 25 रुपियाँ कति रुपियाँ तिरेर पार्टीलाई सहयोग हुन्छ भनेर चाहिँ किनेर ल्याएर चाहिँ घरमा झुन्ड्याएको पनि थिएँ होइन, कता हरायो।
हजुर
त्यस कारणले उहाँले लेखेको चिजहरू हेऱ्यो भने थाहा भइहाल्छ होइन। अब मेरो हो भनेर कसैले भनेर हिँडिरहन्छ भने भनेर हिँडिराख्नु दिनु, मैले के गर्ने।
हजुर। अर्को कुरा, जस्तो तपाईँ कवितामा पनि एकदमै कम शब्दहरू खर्च गर्नुहुन्छ र कवितालाई एकदम प्रभावपूर्ण ढङ्गले र अलिक दर्शन चेतका साथ कविता लेखिराख्नु भएको पाउँछु मैले पढ्दै गर्दाखेरि पनि। विप्लव प्रतीक नाममा पनि पछाडि प्रतीक जोड्नु भएको छ, त्यसको पनि केही कारण छ अथवा यो यत्तिकै लहरमा भयो?
अब यस्तो छ के छ भने म जुन पारिवारिक पृष्ठभूमिमा जन्मिएँ होइन, त्यसमा चाहिँ सबभन्दा ठुलो रोल त मेरो बाकै हुन्छ होइन।
हजुर
उहाँको नाम चाहिँ नि कृष्णप्रसाद सरवारा थियो।
हजुर
अनि उहाँ चाहिँ नि अब पोलिटिकल्ली चाहिँ नि उहाँ चाहिँ नि लेफ्ट उसमा हुनुहुन्थ्यो, लेफ्ट उसमा होइन।
हजुर
तर अहिलेको यो वामपन्थीहरूकोसँग केही पनि होइन, यो अहिलेकोसँग मिल्दैन होइन। त्यसको लागि म क्षमा माग्दै भन्छु, किनभने वामपन्थी भनेको चाहिँ असल मान्छे हो कि असल मान्छे बन्नु भनेको नै वामपन्थी हुनु, अथवा समाजवादी हुनु भनेको पनि नेपाली काङ्ग्रेस हुनु भनेको पनि नेपाली काङ्ग्रेस पार्टीको हुने होइन क्या, असल मान्छे बन्नु पर्यो। बिपीले भनेरै जानुभएको थियो नि त मोदी ऐनमा, ठुलो मान्छे होइन असल मान्छे बनाउन र।
होइन र? त्यस कारणले म त्यो पृष्ठभूमिमा हुर्केँ भनेपछि मलाई बाले जहिले पनि हामी जम्मा मान्छेमा चाहिँ यदि जात बाँड्नै पर्यो, जातमा छुट्याउनै पर्यो भने चाहिँ नि तेरो आमा एउटा जात, मेरो एउटा जात, होइन, तँ एउटा जात, तेरो भाइ तेरो बहिनी जन्म्यो भने त्यो अर्को जात, त्यति मात्रै हुन्छ। केटा मान्छे र केटी मान्छे सिद्धियो, त्यहाँ बाहेक अरू केही पनि हुँदैन भनेर भन्नुहुन्थ्यो। त्यसै गरी सिकाउनु भएको कारणले गर्दाखेरि मलाई के छ भन्दाखेरि त्यो बेलामा यस्तो किसिमको चाहिँ नि जुन यो जातीय कुराहरू पनि निस्केको थिएन, केही पनि थिएन। तर मलाई चाहिँ के लाग्छ भने त्यो बेलामा म 8 क्लासको हुँदाखेरि मैले चाहिँ आफ्नो नाममा प्रतीक राखेँ र त्यसैलाई नै अहिलेसम्म लिएर हिँडिरहेको छु। अब यो भोलि कुनै पदमा पुगेपछि अथवा भोलि कुनै केही यस्तो ठुलो चर्चा चल्न थाल्यो भने चाहिँ नि फेरि मेरो जात ल्याएर झुन्ड्याउँदैन म, होइन? जुन चाहिँ अब मान्छेहरूले गर्छन् कतिजनाले, त्यो गरेकोमा विरोध पनि छैन, किन म विशुद्ध रूपले म नेपाली हुँ। सबभन्दा पहिला म चाहिँ नि के अरे एउटा यो पृथ्वीको एउटा बासिन्दा हुँ। छुट्याउनु त्यसपछि पऱ्यो भने चाहिँ म चाहिँ नि नेपाली हुँ, होइन? त्यो बाहेक मेरो अरू केही पनि छैन, पहिचान छैन। नेपालमा मात्रै होइन, संसारभरि भएका चाहिँ जति पनि मान्छेहरू छन् ती सबैको ब्लड मसँग मिसिएको छ भन्ने मेरो विश्वास छ कि। त्यही भएर त्यो सोचेर गरेको हो।
अलिकति तपाईँले फिलोसफिकल्ली बताइराख्नु भएको छ। अस्ति मात्रै क्याबिनेटमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले चाहिँ अब सबैको थर एउटै लेख्नुपर्छ टाइपको अहिले यो पछिल्लो समय एउटा मुभमेन्ट रुकुम घटनाको कारणले भयो र त्यसमा एउटा कुरा राख्दै गर्दाखेरि यो सन्दर्भवश मिलेका कारणले मैले तपाईँसँग सोध्न चाहेँ, थर फेर्दैमा अथवा सबैको एउटै थर राख्दैमा चाहिँ जातीय समस्याहरू समाधान हुने होइनन्, मानसिकताको लेभलमा परिवर्तन हुनुपर्छ भन्ने कुराहरू पनि आयो। त्यो क्रिटिक्स उहाँले बोलेको कुरामा क्रिटिक्स गर्नेहरूले, यहाँले यो कुरालाई कसरी लिनुहुन्छ?
होइन, मैले पनि यसलाई पनि त्यही हिसाबले सोध्छु। अहिले जे यहाँले भन्नुभयो कस्तो भन्दाखेरि मैले मेरो चाहिँ ऊ चेन्ज गर्दैमा, मेरो नाम अथवा मेरो थर चेन्ज गर्दैमा मेरो मानसिकता त चेन्ज हुँदैन नि, होइन?
हजुर।
अब के छ भन्दाखेरि अनि तपाईँ विभेदको कुरा जब आउँछ, विभेदको कुरा गर्दाखेरि कुनै अर्को जसलाई चाहिँ तपाईँले चाहिँ मतलब हामीभन्दा फरक हो है यो भनेर चाहिँ वर्षौँदेखि सयौँ वर्षदेखि तपाईँ हिँडिराख्नु भएको छ, उनीहरूसँग केही कुरा गर्नु पऱ्यो भने उनीहरूलाई सहानुभूतिको पात्र, दयाको पात्र, होइन, तिमीसँग सहभोज गर्छु, होइन, तिमीले दिएको पानी खाइदिन्छु, देख्यौ त म कति महान छु, त्यसरी होइन, त्यसरी होइन, त्यसरी हिँडेरै हुँदैन नि। यहाँ भित्रबाट चाहिँ नि यो मान्छेको चाहिँ जात चाहिँ दुईवटा बाहेक तिनवटा छैन भनेर सोचे भइहाल्यो नि। आएको त हामी सबैजना साइन्सलाई यदि मान्ने हो भने हामी आएको त सबैजना त अफ्रिकाको जङ्गलबाट हामी आएका हौँ।
हजुर।
हामी सबैको बाबामा त पहिला एउटै थिए, होइन?
हो हो
यदि इतिहासलाई के सरी विज्ञानलाई मान्ने हो भने, होइन, विज्ञानलाई मानिँदैन भने त अब कोही चाहिँ नि कसको नाकबाट जन्मियो, कोही केबाट जन्मियो, कोही कसको करङबाट जन्मियो, त्यसरी भनेर हिँडे भइहाल्यो होइन।
हो।
म अलिक सिरियस भएँ क्या।
होइन, ठिक छ कुरा। अर्ग्यानिक इभोल्युसनले त्यही भन्छ, साइन्समा every living being are originated from the same एन्सेस्टरै भन्छ, तपाईँले जुन भनिराख्नु भएको होइन, त्यो कुरा फलो गर्ने हो भने जातीय विभेदलाई मानसिकताको लेभलबाटै हटाउनुपर्छ अनि मात्रै हट्छ भन्ने कुरा तपाईँको तर्क, नाम फेरेर हुँदैन भन्ने कुरा नै होइन।
एक्ज्याक्ट नाम फेरेर हुँदैन, दिमागलाई चाहिँ दिमागमा झाडु लाउनु पऱ्यो क्या।
अनि अर्को कुरा गरौँ, जस्तो तपाईँको कविता सङ्ग्रह आइसकेपछि उपन्यास कृति पनि लेख्नुभयो, उपन्यास कृतिमा पनि आउनुभयो होइन, यो केले ट्रान्सफर्मेसन गरायो अथवा केले त्यतातिर ओरिएन्ट गरायो? बजारले त होइन, मैले बजारलाई जोड्न खोजेको, बजारले त होइन।
होइन, यस्तो छ, मैले जिन्दगीमा कमाइ गरेर होइन, मेरो देशको अवस्था जस्तो छ होइन, मेरो देशको अवस्था हेर्दाखेरि चाहिँ नि मैले गीत लेखेर अथवा कविता लेखेर कमाइ हुन्छ अथवा उपन्यास लेखेर मेरो घर बन्छ भन्ने मलाई लाग्दैन त्यो चाहिँ नि, होइन।
हजुर।
यो चाहिँ के अरे म त्यही भएर म अरू नै काम गर्छु आफ्नो रोजीरोटीको लागि, होइन।
हजुर हजुर।
म यसलाई किनभने तपाईँ आफूले लेखेको चिज चाहिँ बेचेर चाहिँ तपाईँ चाहिँ गर्नुहुन्छ भने तपाईँ त व्यापार गरिराख्नु भएको छ नि। त्यो बेचेर, त्यो मानसिकता नै त्यो बेचेर गर्ने भनेपछि म यहाँ फलानालाई यतिमा बेच्छु अनि यसरी पैसा कमाउँछु भनेर त्यो त व्यापारिक मानसिकता भएपछि तपाईँ लेख्न सक्नुहुन्न, किन हाम्रो जस्तो ठाउँमा। तर यदि हामी युरोप अथवा अमेरिका अथवा जापान कतै भएको भएदेखि चाहिँ कुरा बेग्लै हुन्थ्यो। त्यो ठाउँमा चाहिँ नि हामीले हाम्रो हक हो भनेर लिन सकिन्थ्यो, तर यहाँ त हुँदैन होइन। मेरै गीत गाएर कोही मान्छेले चाहिँ नि मतलब भयङ्कर पैसा कमाएर मानिलिउँ होइन, तर मैले पनि त्यो त्यसरी नै कमाउँछु भनेर भन्ने म चाहिँ सोच राख्दिनँ होइन। त्यो हाम्रो ठाउँै त्यस्तो छ कि बिचरा कलाकारले पनि कति कमाउँछ र होइन। भनेपछि त्यो हिसाबले चाहिँ लेखेको होइन।
हजुर।
मैले चाहिँ के छ भन्दाखेरि साहित्यमा लागिसक्यो, मलाई गद्यमा आउने कुनै पनि चासो थिएन होइन, गद्यमा आउनु मलाई कुनै पनि रहर थिएन। म चाहिँ कवितामै सुखी भएर खुसी भएर बसिरहेको थिएँ। तर अब कुरा के भयो भन्दाखेरि यो कति कुरा चाहिँ नि मतलब कविताले भन्न सकिँदैन, कति कुरा चाहिँ नि त्यो 400 पेजको उपन्यासले भन्ने कुरा म 4 लाइनमा भन्न सक्छु होइन। कविता त्यति पावरफुल चिज हो, त्यसैले त्यसलाई नेक्टर अफ लिट्रेचर भन्छ, साहित्यको अमृत भन्ने कारण त्यो हो।
हजुर।
तर कहिलेकाहीँ चाहिँ के छ भने केही कुरा भन्नको लागि त्यो भूमिका बाँध्नै पर्ने हुँदो रहेछ क्या। अनि मैले चाहिँ नि मसँग एउटा कथा छ होइन, यो कथा चाहिँ नि मैले भन्नुपर्छ होइन। त्यो कथाको चाहिँ एउटै सार के छ भन्दाखेरि हामी शारीरिक रूपले एक्जिस्ट गर्दैनौँ, we don't exist as a body, त्यो चाहिँ मेरो आफ्नो विश्वास है। हामी विचारका कारण मात्र एक्जिस्ट गर्छौँ, विचार होइन, we exist as a thought. अहिलेसम्म संसारको पिँढी दर पिँढी मान्छेहरू जुन जति आयो उनीहरू चोला मात्रै चेन्ज भयो, थट पहिलादेखि नै त्यो किसिमले चल्दै आएको हो कि। त्यस कारणले गर्दाखेरि त्यो थिममा केही लेख्न मन थियो होइन।
हजुर।
कवितामा लेखेर कवितामा हरेक कवितामा त्यस्तै कुरा आइरहेको हुन्छ। अब एउटा किताब गर्नु पर्यो भनेर गरेको मैले। मलाई चाहिँ त्यो के अरे अब के अरे त्यो बेचेर घरै बनिहाल्ला कि भनेर गरेको होइन।
हजुर, अलिकति त्यो खालको आरोप पनि लाग्ने गर्छ, त्यो भएर त्यो चिर्नको लागि पनि तपाईँलाई मैले यो प्रश्न राखेको थिएँ। एउटा अर्को रचना वाचनका लागि आग्रह गरेँ मैले।
अब त्यता हाम्रो टिम टिभीका दर्शकहरू जो हुनुहुन्छ उहाँहरूले सायद नसुनेको हुनसक्छ। एउटा मलाई जहाँ पनि मान्छेहरूले फरमाइस गर्ने एउटा कविता छ, म सुनाइदिन्छु कि प्रेम सम्बन्धी।
हस् हस् हुन्छ, हस्।
माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ, एउटी त्यस्ती परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उठ्छे, अँगालोमा छैन तर सँगै रहन्छे। म लड्दा आफै उठौँ तर उसले उठाए चाहिँ लागोस्, म आँसु आफै पुछौँ तर उसले पुछे चाहिँ लागोस्। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ। म उसको बह बुझौँ तर उसले चालै नपाओस्, म उसको बह बुझौँ तर उसले चालै नपाओस्, मैले हिफाजत गरेको उसले पत्तै नपाओस्। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ, एउटी त्यस्ती परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उठ्छे, अँगालोमा छैन तर सँगै रहन्छे। धन्यवाद।
वन्डरफुल कविता। हामी फेरि दोस्रो ब्रेकको क्रममा छौँ। उहाँ विप्लव प्रतीकसँग कुराकानी गर्दैछु म। उहाँको दुईवटा कविता र केही विचारहरू यतिखेर उहाँको प्रस्तुत गरेँ। दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः आउनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। दोस्रो ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ। आज मसँग हुनुहुन्छ कवि विप्लव प्रतीक, उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि जोडिन चाहेँ तपाईँसँग। एउटा प्रश्न राख्न चाहेँ, जस्तो तपाईँ यात्रा एकदमै रुचाउनुहुन्छ, धेरै यात्राहरू गर्नुहुन्छ, यो कुरा मैले यहाँको बारेमा अध्ययन गर्दा पनि थाहा पाएको छु। यो लेखनको लागि यात्रा जरुरी छ अथवा तपाईँको व्यक्तिगत सौक हो?
अब यसलाई सोख भन्ने कि अब मलाई चाहिँ मेरो हिसाबमा मेरो जीवनको पार्ट हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि ट्राभल गर्नु भनेको, यात्रा गर्नु भनेको चाहिँ नि मैले धेरै कुरा एउटा मान्छेले सिक्ने अवसर पाउँछ क्या, होइन। जस्तो अब कस्तो हुन्छ भन्दाखेरि कुनै समाजको यात्रा गऱ्यो भने त्यही हिसाबले, होइन। जस्तो मैले अब मधेसतिर गएँ, होइन, र कतै गएँ भने त्यो आफ्नो हिसाबले त्यतातिरको अर्कै हुन्छ।
हजुर।
मैले सबै मजासँगले हेर्न पाउँछु, होइन, त्यहाँको रहन सहनदेखि लिएर त्यो सबै कुरा आनन्द हुन्छ। तर के छ भने कहिलेकाहीँ अब पहाडतिर माथि अक्करको बाटोहरू हिँड्नु पर्दाखेरि त्यहाँ त आफ्नो बाटो बाहेक केही पनि हेर्न पाइँदैन। अनि एक ठाउँमा गएर सास फेरेपछि उभिएपछि अनि बल्ल प्रकृतिको यसो नजरपान गर्ने हो, होइन। तर त्यहाँ पनि त्यो हिँडिराख्दाखेरि जुन एउटा सोचहरू आइरहेका हुन्छन्, के के हुन्छन्, अनि बाटोमा हुने चिजहरू हुन्छन्, अथवा त्यही एउटा के अरे फुलेको जङ्गलमा कोही पनि नपुगेको ठाउँमा फुलेको फुल त्यहाँ देख्यो भने त्यसले एउटा केही दिन्छ, होइन। होइन, जस्तो त्यो जङ्गलमा यसरी यो फुल फुलाउने को हो त, होइन, को हो यो प्रश्नहरू जाग्छ नि त त्यहाँनिर। भन्दाखेरि कुनै एउटा ठुलो किताब, एउटा मतलब असल किताब पढेको बराबर नै चाहिँ नि त्यसले एउटा दिन्छ कि एउटा हरेक एउटा ट्रिपले। त्यस कारणले यात्रा भनेको चाहिँ मलाई चाहिँ मेरो सोख चाहिँ म भन्दिनँ, होइन।
हजुर हजुर।
पैसा भएर गर्ने होइन कि पैसा नभए पनि गर्ने हो कि, मलाई चाहिँ त्यस्तो मनपर्छ।
जीवनसँग जोडिएको एउटा पाटो सम्झिनुहुन्छ होइन?
हजुर।
अर्को कुरा गरौँ, तपाईँको कपाल पनि एउटा ब्रान्ड हो। विप्लव प्रतीक भनेपछि एउटा तपाईँको कपाललाई त्यो मान्छेले स्केचमा ल्याइहाल्छ, दिमागको स्केचमा ल्याइहाल्छ। यसको पनि एउटा हिस्ट्री छ भन्ने बुझेको छु मैले, होइन? अलिकति त्यो राखिदिनु हुनको लागि आग्रह गर्छु। 90को दशकतिर पुलिसहरूको जुन एक खालको शैली थियो त्यसको विद्रोह हो भनेर तपाईँले कहीँ बोल्नु भएको छ, कहीँ भन्नुभएको छ, त्यसको लागि आग्रह गर्छु।
अब त्यो है, अब केही न केही त भन्नै पर्यो, होइन। त्यही भएर अब एउटा कुरा त्यो हो। तर खासमा चाहिँ के छ भन्दाखेरि जुन अब त्यो बेलामा चाहिँ नि अलिकति इनह्युमन, होइन, मतलब त्यो अमानवीय तरिका लाग्यो कि मलाई चाहिँ त्यो। कोही अब कपाल सपाल पालिरहेको मान्छे छ भने समातेर लगेर काटिदिने भने त्यो त अपमानको पराकाष्ठा हो। कोही मान्छेले गएर त्यो त चारपाटे मुड्ने भन्थ्यो पहिला पहिला राणाकालमा, होइन, चारपाटा मुडेर भन्ज्याङ कटाउने भनेर भन्थ्यो अपराधी कसैलाई।
हजुर।
त्यो त्यस्तो किसिमको हो। कसैको स्वेच्छाले गर्छ बेग्लै कुरा, कसैको इच्छा विपरीत कसैले त्यो गर्छ भने अनि सबैजना कपाल पाल्ने मान्छेहरू अपराधी त हुँदैन। त्यस कारण त्यो एउटा सानो एउटा ऊ थियो मलाई चाहिँ त्यो मेरो विद्रोहको आवाज थियो, होइन। अब पछि चाहिँ के छ भने त्यो गर्दा गर्दै अब मलाई काट्ने रहर काट्न मन लागेन,
त्यो बच्दै गयो होइन?
त्यो बस्दै गयो। अब कपाल राखिसकेपछि के छ भने म अब केटी मान्छेहरूको मात्रै कपाल हुन्छ, केटाको हुँदैन, किन भनेर केटीहरूलाई रेस्पेक्ट गर्नलाई भनेर सम्झे पनि हुन्छ, होइन। किन कपाल पाल्दाखेरि कपाललाई गर्नुपर्ने स्याहार, कपाल कोर्दाखेरि गर्नुपर्ने तकलिफहरू जुन हुन्छ नि, होइन, त्यसले पनि धेरै कुरा मान्छेलाई भन्छ। अहिले म बताउन सक्दिनँ, होइन। त्यसले पनि एउटा नयाँ आइडियाहरू क्रिएट हुन्छ क्या।
हजुर। तपाईँको लेखन सँगसँगै जस्तो नामको सन्दर्भ, कपालको सन्दर्भ, सम्बन्धका कुराहरू होइन, बानीहरूका कुराहरू पनि उत्तिकै चर्चामा आइराखेका देखिन्छ। यी सँगसँगै सम्बन्धित हुँदो रहेछ अथवा कविता मात्रैमा विप्लव प्रतीक हो कि अथवा यी सबै सँगसँगै एकै ठाउँमा उभिँदाखेरि विप्लव प्रतीक हो?
खै अब म त अब यसमा त केही भन्न सक्दिनँ। अब यो के के कुरामा चर्चा हुन्छ, किन किन चाहिँ अब यो चर्चा हुन योग्य हो त्यो थाहा छैन, होइन।
हजुर।
तर अब के छ भन्दाखेरि तर ती सबै कुराहरू त्यति के अरे के भन्छ त्यो त्यति माने राख्ने कुराहरू होइन त्यो, होइन। म आफै विप्लव प्रतीक पनि के छ भने मेरो पनि के छ र केही पनि भ्यालु होइन त्यो। किन म आएँ, म फेरि जान्छु, होइन, सिद्धियो। रहने भनेको थट छ, खालि विचार रहने हो।
मूल कुरा विचार नै हो होइन। अनि अर्को कुरा जस्तो हाम्रोमा कल्चर कस्तो छ भने कविहरूको पनि एउटा टिम बनाउने, ग्रुप बनाउने, त्यसपछि त्यही ग्रुपहरूमा चर्चा परिचर्चा गर्ने यो खालको शैली देखिराखेको छ नेपाली कवितामा, नेपाली साहित्य लेखनमा।
तर तपाईँ कहीँ कतै हेर्दै गर्दाखेरि एक्लो यात्री जस्तो हिँडिराख्नु भएको देखिन्छ। यो ग्रुप बनाउने अनि त्यो बिच छलफल गराउने अनि यो खालको रुचि चाहिँ किन जागेन तपाईँलाई, अथवा त्यो शैली मन नपरेको?
अब त्यस्तो शैली हुन्छ भन्ने मलाई थाहा थिएन होइन।
हजुर।
अब के छ भन्दाखेरि जुन बेलामा वर्ल्ड व्हिटम्यानहरूले कविता लेखे, पाब्लो नेरुदाहरूले कविता लेखे होइन, या पहिला हाम्रो लेखनाथ पौडेलहरूले होइन, सिद्धिचरण श्रेष्ठहरूले कविता लेखे, गोपाल प्रसाद रिमालले, अनि भनौँ न अहिले हाम्रो दाई हुनुहुन्छ दुर्गालाल श्रेष्ठ होइन, उहाँहरूलाई त कहिले चाहिएन त्यो होइन। अब जस्तो के छ भन्दाखेरि काव्य भनेको त साधना हो। मैले आफूलाई कविको रूपमा स्थापित गराउनु भनेको त्यो त्यसको निम्ति हिँड्यो भने त स्थापित हुन्छ होइन, तर के छ भन्दाखेरि कविता रहँदैन के, त्यो कविसँग कविता रहँदैन बाँकी होइन।
हजुर हजुर।
यदि त्यस्तो गुट छ, यदि त्यस्तो एकअर्कालाई त्यो हुनेछ भने अब त्यसले चाहिँ नि फाइदा गर्दैन भन्ने कुरा त्यो गुटमा लागेको मान्छेले पनि थाहा पाउँछन् कुनै एउटा टाइममा गएर, किन त्यो जरुरी होइन। अब अहिले मैले फलानालाई कवि भने, उसले पनि मलाई कवि भने, अनि कवि कवि भन्ने प्रचार भयो भरे त मान्छे त जान्छ, गइसकेपछि उसको कृति रहन्छ नि त बाँकी होइन। गालिबले 300 वर्ष लाग्यो त गालिबलाई चाहिँ नि गालिब भनेर चिन्नको लागि। गालिबको टाइममा के थियो, गालिबलाई के प्रचार अथवा गुटबाजी गरेर हिँड्यो र गालिब अथवा कुनै पनि कविहरू होइन, संसारका कुनै पनि कविहरू चाहिँ के छ भन्दाखेरि त्यो जब चाहिँ नि सिम्पल एउटा कुरा छ, म यदि कवि हुनलाई हिँड्यो भने म कवि बन्छु होइन,
हजुर।
तर त्यो बाटो हिँड्यो भने चाहिँ नि म कवि त हुन्छु तर मसँग कविता रहँदैन क्या, मलाई त्यस्तो लाग्छ।
हजुर हजुर। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। केही चर्चाहरू भयो, केही विषयमा चर्चाहरू भयो। तपाईँको दुईवटा कविता यसअघि सुनियो, अन्तिममा एउटा कविता वाचनका लागि आग्रह गर्छु।
ल धन्यवाद है। ल अन्तिमको कविता चाहिँ त्यही एउटा खासमा यसको शीर्षक चाहिँ नि मैले राखेको छैन होइन,
हजुर।
अङ्ग्रेजीमा चाहिँ मैले यसलाई डिजायर भनेर नाम दिएको छु, कविता नेपालीमै छ। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्, म बन्न चाहन्छु पानीको निर्मल थोपा, जुन थोपाको मात्रै कुनै महत्त्व छैन। म बन्न चाहन्छु हावाको शीतल झोक्का, जुन झोक्काको मात्रै कुनै अर्थ छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, जुन फुल कसैको अभिलेखमा छैन। म बन्न चाहन्छु त्यस्तो प्राचीन कला जुन आज कसैले सम्झेको छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। धन्यवाद।
धन्यवाद। यो कार्यक्रममा समय उपलब्ध गराइदिनु भयो, निकै महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो र कविताहरू वाचन गरिदिनु भयो। यस निम्ति म तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। र टिम टिभीले त्यहाँदेखि सम्झेर यसरी होइन, यहाँले यसरी मलाई सम्झेर चाहिँ जुन एउटा त्यहाँका दर्शकहरूसँग चाहिँ एउटा अप्रत्यक्ष रूपमा भए पनि यसो चिनजान हुने मौका दिनुभयो, त्यसको लागि म एकदमै आभारी छु।
हजुर हजुर।
Thank you so much. म हेटौँडा आउँदाखेरि अवश्य भेट्नेछु।
हस्। आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो विप्लव प्रतीक, उहाँसँग कुराकानी गरेँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने मनिल, त्यस्तै आजका अतिथि कवि विप्लव प्रतीक र म नियमित प्रस्तोता सुवास खनाल, सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।